नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 20 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 19 सम्मका व्यापार सम्बन्धी अङ्ग्रेजी शब्द नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ बिजनेस इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको डे 20 मा पनि हामी त्यस्ता व्यापार सम्बन्धी अङ्ग्रेजी शब्दहरू सिक्छौँ जुन अति उपयोगी, महत्त्वपूर्ण, धेरैभन्दा धेरै व्यापार सम्बन्धी कुराकानी गर्दाखेरि प्रयोगमा आउने अङ्ग्रेजी शब्द नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Product development. Product development भनेको के हो त? उत्पादन विकास। उत्पादन विकासलाई इङ्ग्लिसमा प्रडक्ट डेभलपमेन्ट भनेर भनिन्छ। Product development. Profit margin. Profit margin भनेको नाफा प्रतिशत। नाफा प्रतिशतलाई इङ्ग्लिसमा प्रफिट मार्जिन भनेर भनिन्छ। Profit margin. Promotion campaign. Promotion campaign भनेको के हो त? प्रचार अभियान। प्रचार अभियानलाई इङ्ग्लिसमा प्रमोसन क्याम्पेन भनेर भनिन्छ। Promotion campaign. Public relations PR. Public relations PR भनेको के हो त? जनसम्पर्क। जनसम्पर्कलाई के भनिन्छ त? पब्लिक रिलेसन्स PR भनेर भनिन्छ। Public relations PR. Purchase request. Purchase request भनेको के हो त? खरिद अनुरोध। खरिद अनुरोधलाई इङ्ग्लिसमा पर्चेज रिक्वेस्ट भनेर भनिन्छ। Purchase request. Quality control. Quality control भनेको के हो त? गुणस्तर नियन्त्रण। गुणस्तर नियन्त्रणलाई इङ्ग्लिसमा क्वालिटी कन्ट्रोल भनेर भनिन्छ। के भनिन्छ? Quality control. Quarterly report. Quarterly report भनेको के हो त? त्रैमासिक प्रतिवेदन। त्रैमासिक प्रतिवेदनलाई इङ्ग्लिसमा के भनिन्छ? क्वार्टरली रिपोर्ट भनेर भनिन्छ। Quarterly report. Quotation. Quotation भनेको प्रस्तावित मूल्य सूची। प्रस्तावित मूल्य सूचीलाई के भनिन्छ त? कोटेसन भनेर भनिन्छ। Quotation. Receivable account. Receivable account भनेको के हो त? प्राप्त योग्य खाता। प्राप्त योग्य खातालाई इङ्ग्लिसमा रिसिएबल अकाउन्ट भनेर भनिन्छ। के भनिन्छ? Receivable account. Recruitment process. Recruitment process भनेको के हो त? भर्ती प्रक्रिया। भर्ती प्रक्रियालाई इङ्ग्लिसमा रिक्रुटमेन्ट प्रोसेस भनेर भनिन्छ। रिक्रुटमेन्ट प्रोसेस भनेको भर्ती प्रक्रिया। Refund policy. रिफन्ड पोलिसी भनेको पैसा फिर्ता गर्ने नीति। पैसा फिर्ता गर्ने नीतिलाई इङ्ग्लिसमा रिफन्ड पोलिसी भनेर भनिन्छ। के भनिन्छ त? Refund policy. Registered company. Registered company भनेको के हो त? दर्ता भएको कम्पनी। दर्ता भएको कम्पनीलाई इङ्ग्लिसमा रजिस्टर्ड कम्पनी भनेर भनिन्छ। Registered company. Regulatory authority. Regulatory authority भनेको के हो त? नियामक निकाय। नियामक निकायलाई के भनिन्छ त? रेगुलेटरी अथोरिटी भनेर भनिन्छ। Regulatory authority. Remarketing. Remarketing भनेको पुनः बजार प्रवर्धन। पुनः बजार प्रवर्धनलाई के भनिन्छ? रिमार्केटिङ भनेर भनिन्छ। Remarketing. Return on investment ROI भनेको के हो त? लगानी प्रतिफल। लगानी प्रतिफललाई इङ्ग्लिसमा रिटर्न ओन इन्भेस्टमेन्ट ROI भनेर भनिन्छ। Return on investment. Sales forecast. Sale forecast भनेको बिक्री पूर्वानुमान। बिक्री पूर्वानुमानलाई के भनिन्छ? सेल्स फोरकास्ट भनेर भनिन्छ। Sales forecast. Sales incentive. Sales incentive भनेको के हो त? बिक्री प्रोत्साहन। बिक्री प्रोत्साहनलाई इङ्ग्लिसमा के भनिन्छ? सेल्स इन्सेन्टिभ भनेर भनिन्छ। Sales incentive. Securities market. Securities market भनेको पुँजी बजार। पुँजी बजारलाई इङ्ग्लिसमा सेक्युरिटिज मार्केट भनेर भनिन्छ। Securities market. Service charge. Service charge भनेको सेवा शुल्क।
सेवा शुल्कलाई इङ्ग्लिसमा सर्भिस चार्ज भनेर भनिन्छ। के भनिन्छ? Service charge. Share capital. Share capital भनेको सेयर पुँजी। सेयर पुँजीलाई इङ्ग्लिसमा सेयर क्यापिटल भनेर भनिन्छ। Share capital. Shipping address. Shipping address भनेको सामान पठाउने ठेगाना। सामान पठाउने ठेगानालाई इङ्ग्लिसमा सिपिङ एड्रेस भनेर भनिन्छ। Shipping address. Shortage cost. Shortage cost भनेको अभाव खर्च। अभाव खर्चलाई इङ्ग्लिसमा सर्टेज कस्ट भनेर भनिन्छ। Shortage cost. Staff training. Staff training भनेको कर्मचारी तलम। कर्मचारी तालिमलाई के भनिन्छ त? स्टाफ ट्रेनिङ भनेर भनिन्छ। कर्मचारी तालिम। Stakeholder analysis. Stakeholder analysis भनेको सरोकारवालाको विश्लेषण। सरोकारवालाको विश्लेषणलाई इङ्ग्लिसमा स्टेक होल्डर एनालाइसिस भनेर भनिन्छ। Stakeholder. Stock exchange. Stock exchange भनेको सेयर बजार। सेयर बजारलाई इङ्ग्लिसमा स्टक एक्सचेन्ज भनेर भनिन्छ। के भनिन्छ? Stock exchange. Sub contractor. Sub contractor भनेको के हो त? उपठेकेदार। उपठेकेदारलाई के भनिन्छ? सब कन्ट्र्याक्टर भनेर भनिन्छ। सप्लायर इभ्यालुएसन। सप्लायर इभ्यालुएसन भनेको आपूर्तिकर्ता मूल्याङ्कन। आपूर्तिकर्ताको मूल्याङ्कनलाई इङ्ग्लिसमा के भनिन्छ? सप्लायर इभ्यालुएसन भनेर भनिन्छ। Supplier evaluation. Tax clearance. Tax clearance भनेको कर चुक्ता। कर चुक्तालाई इङ्ग्लिसमा ट्याक्स क्लियरेन्स भनेर भनिन्छ। Tax clearance. Team collaboration. Team collaboration भनेको टोली सहकार्य। सामूहिक सहकार्यलाई के भनिन्छ? टिम कोलाबोरेसन भनेर भनिन्छ। Team collaboration. Trade deficit. Trade deficit भनेको के हो त? व्यापार घाटा। व्यापार घाटालाई इङ्ग्लिसमा ट्रेड डिफिसिट भनेर भनिन्छ। ट्रेड फेयर। ट्रेड फेयर भनेको व्यापार मेला। व्यापार मेलालाई इङ्ग्लिसमा ट्रेड फेयर भनेर भनिन्छ। Trade fair. Transaction cost. Transaction कस्टलाई cost भनेको के हो त? कारोबार लागत। कारोबार लागतलाई इङ्ग्लिसमा ट्रान्जेक्सन कस्ट भनेर भनिन्छ। Transaction cost. Transferable skills. Transferable skills भनेको के हो त? स्थानान्तरण योग्य सिप। स्थानान्तरण योग्य सिपलाई इङ्ग्लिसमा ट्रान्सफरेबल स्किल्स भनेर भनिन्छ। Transferable skills. Unit cost. Unit cost भनेको प्रति इकाइ लागत। प्रति इकाइ लागतलाई इङ्ग्लिसमा युनिट कस्ट भनेर भनिन्छ। के भनिन्छ? Unit cost. Variable cost. Variable cost भनेको परिवर्तनीय लागत। परिवर्तनशील लागतलाई के भनिन्छ? भेरिएबल कस्ट भनेर भनिन्छ। Variable cost. Vendor contract. Vendor contract भनेको के हो त? विक्रेता सम्झौता। बिक्री सम्झौतालाई इङ्ग्लिसमा भेन्डर कन्ट्र्याक्ट भनेर भनिन्छ। Vendor contract. Visiting card. Visiting card भनेको व्यापारिक card. Voucher system. Voucher system भनेको भौचर प्रणाली। भौचर प्रणालीलाई इङ्ग्लिसमा भौचर सिस्टम भनेर भनिन्छ। वारेन्टी पिरियड। वारेन्टी पिरियड भनेको के हो त? ग्यारेन्टी अवधि। ग्यारेन्टी अवधिलाई इङ्ग्लिसमा वारेन्टी पिरियड भनेर भनिन्छ। Warranty period. Working capital. Working capital भनेको चल अचल पुँजी। चल अचल पुँजीलाई के भनिन्छ त? मार्केटिङ वर्किङ क्यापिटल भनेर भनिन्छ। के भनिन्छ त? Working capital. Work permit. Work permit भनेको काम गर्ने अनुमति। काम गर्ने अनुमतिलाई इङ्ग्लिसमा वर्क पर्मिट भनेर भनिन्छ। Work permit. Written agreement. Written अग्रिमेन्टलाई के भनेको के हो त? लिखित सम्झौता। लिखित सम्झौतालाई के भनिन्छ त? रिटन अग्रिमेन्ट भनेर भनिन्छ। Written agreement. Zero balance. Zero balance भनेको शून्य मौजदात। शून्य मौजदातलाई के भनिन्छ? जिरो ब्यालेन्स भनेर भनिन्छ। Zero balance. Brand positioning. Brand positioning भनेको के हो त? ब्रान्ड स्थिति निर्धारण। ब्रान्ड स्थिति निर्धारणलाई के भनिन्छ त भन्दाखेरि ब्रान्ड पोजिसनिङ भनेर भनिन्छ। बिजनेस भ्यालुएसन। बिजनेस भ्यालुएसन भनेको के हो त? व्यवसाय मूल्याङ्कन।
व्यवसाय मूल्याङ्कन, व्यापार मूल्याङ्कनलाई के भनिन्छ त भन्दाखेरि बिजनेस भ्यालुएसन भनेर भनिन्छ। Business valuation. Customer life cycle. Customer life cycle भनेको के हो त? ग्राहक जीवन चक्र। ग्राहक जीवन चक्रलाई के भनिन्छ? कस्टमर लाइफ साइकल भनेर भनिन्छ। Customer life cycle. Economic downturn. Economic downturn भनेको के हो त? आर्थिक गिरावट। आर्थिक गिरावटलाई इङ्ग्लिसमा इकोनोमिक डाउनटर्न भनेर भनिन्छ। Economic downturn. Financial forecast. Financial forecast भनेको के हो त? आर्थिक पूर्वानुमान। आर्थिक पूर्वानुमानलाई के भनिन्छ? फाइनेन्सियल फरकास्ट भनेर भनिन्छ। Financial forecast. Industry benchmark. Industry benchmark भनेको के हो त? उद्योग मापदण्ड। उद्योग मापदण्डलाई के भनिन्छ? इन्डस्ट्री बेन्चमार्क भनेर भनिन्छ। Industry benchmark. Market potential. Market potential भनेको के हो त? बजार क्षमता। बजार क्षमतालाई के भनिन्छ? मार्केट पोटेन्सियल भनेर भनिन्छ। Market potential. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.